के यो स्क्याम हो त? सो आज चाहिँ म धेरैजनाको चासोको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। सो कतिजनाहरूले चाहिँ मलाई स्क्यामर, फ्रड, फटा, हावा भनेर भनिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकचोटि मलाई हेर्नुहोस् त, मलाई एकचोटि के म चोर फटा जस्तो देखिन्छु? तपाईँहरूलाई मैले के स्क्याम गर्न जरुरी छ कि? यो चाहिँ मैले सबैलाई भनेको होइन, यो चाहिँ जसले चाहिँ मलाई त्यो भन्नुभयो यो उहाँहरूको लागि हो। सो तपाईँहरूले मलाई एकचोटि हेर्नुहोस् त, जसले भन्नुहुन्छ तपाईँले मलाई हेर्नुहोस् त, के तपाईँलाई मैले चाहिँ ठग फ्रड गरिराख्न जरुरी छ जस्तो लाग्छ? एकचोटि यो चाहिँ तपाईँलाई है, जसले चाहिँ मलाई भन्नुभयो उहाँहरूलाई यो, अनि उहाँहरू चाहिँ एकदम खत्तै हुनुहुन्छ होला भनेर चाहिँ उहाँको यसो प्रोफाइल हेरेको होइन, मान्छे आफू जस्तो छ उसले अरूलाई त्यस्तै देख्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ। सो सुरुमा उहाँहरूलाई त्यो लाग्नु स्वाभाविक हो, सायद तपाईँहरूलाई पनि लाग्यो होला। तर चाहिँ अलिकति थोरै अलिकति तपाईँहरूलाई चाहिँ सर्च गर्नुभयो भने, रिसर्च गर्नुभयो भने, अध्ययन गर्नुभयो भने चाहिँ त्यस्तो चाहिँ नभन्नुपर्ने हो जस्तो लाग्छ होइन। फर्स्ट अफ अल त स्क्यामरले यसरी अनुहार देखाएर खुलेआम आउँदै आउँदैन, हेर्नुहोस् पहिलो कुरो होइन। दोस्रो कुरा, तपाईँसँग चाहिँ स्क्यामरहरूले कसरी पैसा लुटौँ, तपाईँबाट कसरी पैसा थुतौँ भन्ने चाहिँ सोचेको हुन्छ। जस्तो मानिलिउँ तपाईँलाई पैसा पर्यो है भनेर तपाईँलाई भन्छ, अनि त्यो पैसा पर्यो अथवा तपाईँलाई चाहिँ लोटरी लाग्यो है भनेर भन्छ होइन। त्यो लोटरी लाग्यो बापत तपाईँलाई चाहिँ ल कर पहिला जम्मा गर, अनि त्यस पछाडि तेरो लोटरीको पैसा म दिन्छु भनेर त्यो पनि भन्ने गरेको मैले पनि सुनेको छु। अब त्यो गर्छ। तपाईँहरूसँग कुनै पनि बानामा एक रुपियाँ पनि मागेको छु भने त्यो भन्नुहोस् होइन। यो चाहिँ भिडियो सबैले हेर्नुहुन्छ नि त, कसैले पनि भन्न सक्नुहुन्छ कि मैले कुनै पनि बानामा एक रुपियाँ पनि मैले मागेको छु भने त्यो मलाई भन्नुहोस्। अनि म कसरी स्क्यामर हो त, त्यो चाहिँ एकचोटि तपाईँहरूले पनि विचार गर्नुहोला भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब स्क्यामरहरूले चाहिँ होइन के गर्छ त, त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ जस्तो तपाईँहरूले चाहिँ एउटा केही पनि गर्नु भएको छैन होइन, काहीँ लोटरी पनि भर्नु भएको छैन, लोटरी पनि काट्नु भएको छैन, अनि तपाईँलाई अचानक फोन आउँछ, अनि अचानक फोन आएपछि तपाईँलाई चाहिँ लोटरी लाग्यो है तपाईँलाई भनेर भन्छ, अनि ए हो भनेर त हामीले भनिन्छ अथवा तपाईँले पनि भन्नुहुन्छ। अनि लोटरी लाग्यो भने चाहिँ तपाईँले यसो यसो गर्नुपर्छ भनेर उसले भन्छ होइन। अनि तपाईँले चाहिँ अनि के के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई पैसा पाउनको लागि पहिला चाहिँ त्यसको ट्याक्स तिर्नुपर्छ भनेर फेरि त्यसले भन्छ क्या, पहिला चाहिँ ट्याक्स तिर भन्छ होइन। अनि अब कतिजना फस्नु पनि भयो होला, फसेको पनि होला होइन। अब ट्याक्स तिर्यो, ट्याक्स तिरेपछि त्यो मान्छे के भयो, लापत्ता, तर पैसा पहिला तिर्यो नि त होइन। अब ट्याक्सको बारेमा थोरै भन्नुपर्दा जे काम गर्दाखेरि पनि ट्याक्स चाहिँ हामीले तिर्नुपर्छ, त्यो तपाईँलाई थाहा छँदैछ होइन। अनि यो ट्याक्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले नुनदेखि सुनसम्म सबै ट्याक्स तिर्नुपर्ने हुन्छ, यो तपाईँहरूलाई पनि अवगत होला। म तपाईँहरूलाई अब यसको बारेमा धेरै भन्न चाहिनँ। अब यसको हाम्रो लोटरी पऱ्यो भने ट्याक्स तिर्नुपर्छ। त्यहाँनिर मैले तपाईँहरूलाई लामो एउटा पठाइदिएको छु, कतिले त्यो पढ्नुहुन्न, नपढिकन सोधेको सोधेको गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नु होला। ट्याक्स त हामीले जहीँ पनि तिर्नुपर्छ। ट्याक्स तिर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँलाई यदि पऱ्यो भने तपाईँले चाहिँ ट्याक्स कटाएर हामीबाट पैसा पाउनुहुन्छ। अगाडि नै पहिला चाहिँ ट्याक्स डिपोजिट गर, अनि त्यस पछाडि पैसा पाउनुहुन्छ भनेर चाहिँ हामी भन्दैनौँ है। अनि अब हामीले जुन गरिरहेको छौँ, अब हाम्रोमा पनि त्यो हाम्रो पनि ट्याक्स त तिर्नै पर्यो होइन। ट्याक्स तिरेर कटाएर अनि तपाईँहरूको खातामा आउने हो है। यो कुरा चाहिँ बुझिराख्नु होला। अनि तपाईँहरूबाट चाहिँ हामीले चाहिँ एक रुपियाँ पनि पर्यो भने पनि परेन भने पनि एक रुपियाँ पनि तपाईँबाट चाहिँ हामीले दिने छैनौँ। कुनै पनि बहानामा कसैलाई मैले एक रुपियाँ पनि मागेको छु भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। कतिजनाले नम्बर पठाउनु भएको छ नि त होइन, उहाँहरूले पनि अब हेरिराख्नु भएको होला। तपाईँहरूलाई के मैले एक रुपियाँ पनि मागेको छु त कुनै पनि बहानामा होइन, छैन नि होइन मागेको। अनि फेरि तपाईँहरूलाई थोरै भन्नुपर्दाखेरि चाहिँ कसैले तेरो म लोटरी काटिदिन्छु तर पैसा चाहिँ दिनुपर्छ है, पैसा तिर भन्छ भने त्यो चाहिँ फेरि इलिगल हुन जान्छ है। अब त्यो चाहिँ फ्रड पनि हुनसक्छ, त्यो चाहिँ फ्रड हो है फेरि, त्यता त्यो चाहिँ बुझ्नु होला। अनि अब थोरै मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ यसले किन यस्तो गरो, यसले चाहिँ किन यस्तो फ्रीमा चाहिँ करोडपति बनाइदिन्छु भनिरहेछ भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले मलाई चाहिँ मेरो पेजमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। अनि म तपाईँहरूलाई चाहिँ त्यसमा मेरो ओरिजिनल आइडी दिएर सप्रसङ्ग व्याख्या मैले गर्नेछु है त। अनि अझै स्क्यामरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ स्क्यामरले भनेको चाहिँ पैसा लुट्छ, कसरी हुन्छ, ठगेर लान्छ। तर मैले त तपाईँहरूको लागि पैसा हालिदिइरहेको छु नि त, तपाईँहरूसँग मैले एक रुपियाँ मागेको छुइनँ नि त। अनि अझै स्क्यामरको बारेमा भन्नुपर्दाखेरि चाहिँ स्क्यामरले चाहिँ तपाईँहरूबाट पैसा लुट्छ होइन, तपाईँहरूलाई दिने त कुरो छोडिदिउँ, तपाईँहरूबाट कसरी पैसा लाने भनेर गर्छ, त्यो तपाईँहरूलाई पनि थाहा छँदैछ होला होइन। कतिजनाहरूलाई चाहिँ अब चासोको विषय पनि हुनसक्ला, किन यसो गरिरहेको छ, यसले फ्रीमा करोडपति बनाइन्छ भनिरहेको छ, के हो कुरो, कसो हो, यो त स्क्यामर हो कि क्या हो जस्तो टाइपको हुन पनि सकेको हुनसक्छ। अब त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ तर मैले चाहिँ तपाईँहरूलाई दिने हो होइन, तपाईँहरूले मेरो पहिलाको भिडियोहरू हेर्न सक्नुहुन्छ होइन, कृपया नलिकन मैले चाहिँ तपाईँहरूलाई दिने हो। अनि अझै स्क्यामरहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ स्क्यामरले चाहिँ तपाईँहरूसँग पैसा लुट्छ होइन, तपाईँहरूबाट कसरी हुन्छ, कुन बानामा हुन्छ, कुन शीर्षकमा हुन्छ, तपाईँहरूलाई चाहिँ पैसा तपाईँबाट तानौँ भन्ने सोचेको हुन्छ क्या। तर मैले चाहिँ तपाईँहरूलाई कुनै पनि बहानामा पैसा मागेको छु त छैन नि होइन। अब भन्नै पर्दाखेरि चाहिँ अब तपाईँहरूलाई मैले चाहिँ उल्टो पैसा लगाइदिइरहेको छु क्या।
होइन, एउटा अपर्च्युनिटी दिइरहेको छु भनौँ न, एउटा अवसर दिइरहेको छु नि त। यो त तपाईँहरूलाई एउटा अवसर हो, त्यसरी बुझ्नु होला होइन। किन भन्दाखेरि तपाईँ नेपालमा हुनुहुन्छ, यो कार्यक्रम भएको हो अथवा मैले यो जुन लोट्री काट्ने भनेको यो चाहिँ कोरियामा हो नि त। तपाईँहरू के नेपालबाट यहाँ काट्न आउन सक्नुहुन्छ त? असम्भव हो क्या तपाईँको लागि, यो असम्भव हो। अनि त्यो लोटरी काट्नलाई भनेर तपाईँले त्यत्रो खर्च गरेर पनि आउनुहुन्न होला होइन, नि? त्यो पनि अलिकति विचार गर्नु होला। यो चाहिँ अब थोरै भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब यहाँ कोरिया बसेको चाहिँ 10 वर्ष भइसक्यो कि, त्यो एकदम प्रशस्त नभए पनि एउटा हुन्छ नि हामी जस्तो अब मिडल क्लासको सिम्पल लिभिङको लागि चाहिँ पुग्ने चाहिँ कमाएको छु है। त्यही भएर चाहिँ तपाईँसँग मैले स्क्याम गर्नु कुनै जरुरी छैन। अब तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ होइन, तपाईँहरूले मलाई फलो पनि गरिराख्नु होला, अझै हेर्नु होला, अझै बुझ्नु होला र मेरा अगाडिको गतिविधि पनि हेर्नु होला। यो स्क्यामर जस्तो छ त भनेर लाग्छ भने त्यो तपाईँहरूले चाहिँ सोच्नु होला भन्न चाहे। अनि म पनि चाहिँ एकदम स्ट्रगल गरेर हुर्किएको भएर स्ट्रगल गरेर यहाँसम्म आएर यो अवस्थामा जुन ठाउँमा छु अहिले त्यो ठाउँमा जुन अवस्थामा छु त्यो अवस्थामा पुगेँ, यति स्ट्रगल गरेर आइयो होइन। अनि दुःख भन्ने कुरा मैले बुझेको छु। त्यही भएर चाहिँ मेरो सानो सहयोगले तपाईँलाई चाहिँ तपाईँको भविष्यमा ठुलो चेन्जेस आउँछ अथवा तपाईँको भविष्य बदलिन पनि सक्छ भने किन नगर्ने, एउटा दुःख बुझेको हैसियतले अथवा दुःख बुझेको हिसाबले किन नगर्ने भन्ने हिसाबले चाहिँ यो गरेको हो होइन। नभए मलाई के जरुरत थियो र होइन तपाईँहरूलाई फेरि फोकटमा पैसा खर्च गर्नलाई। यसपालि पनि हेर्नु सक्नुहुन्छ होला, यसपालि अब 60-70 जनाहरू हुनुहुन्छ होइन, एकजना बराबर 100 रुपियाँ लाग्छ है। अनि एकजना बराबर 100 रुपियाँ भनेपछि 60-70 इन्टु 100 गर्नुहोस् त 7000 एक हप्तामा। अब महिनामा हिसाब गर्नुहोस् होइन, 7 चौको 28, 30,000 वरिपरि अथवा 25-30 हजारको एराउन्डमा जान्छ खर्च मैले गरिरहेको छु, त्यो तपाईँहरूमा खर्चिरहेको छु भनौँ। किन एउटा तपाईँहरूको लागि राम्रो होस् भन्ने हिसाबले। अनि स्क्यामरले त्यसरी तपाईँलाई खर्च गरिदिन्छ, त्यो पनि एकचोटि विचार गर्नु होला। तपाईँहरूले यति भनेपछि बुझ्नुहुन्छ होला। अब अझै बुझ्नु भएन भने तपाईँहरूले चाहिँ मलाई चाहिँ अघि पनि मैले भनिसकेँ पेजमा मेसेज गर्नु होला, म त्यहाँ चाहिँ तपाईँलाई ओरिजिनल आइडी दिनेछु। अनि अरू थप भलाकुसारी हामी गरौँला र तपाईँलाई मैले बुझाउँला। सो अब ढिलो नगरिकन तपाईँहरूलाई चाहिँ अब होइन यो लोटरीको बारेमा पनि थोरै बुझाउँछु होइन। लोटरी के हो त यो होइन, यो के हो त, कस्तो हो त, यो पनि फेक हो कि जस्तो लाग्न सक्छ नि त होइन, यो फेक हो कि के हो त्यो पनि तपाईँहरूलाई म चाहिँ बुझाउन गइरहेको छु। अब लोटरी भनेको त तपाईँहरूले बुझ्नु नै हुन्छ होला होइन, यो चाहिँ एउटा भाग्य चिट्ठा हो होइन, तपाईँहरूले धेरै सुनिराख्नु पनि भएको होला। सो अब ढिलो नगरिकन चाहिँ तपाईँहरूलाई चाहिँ म एकदम अनलाइनमा लगेर अथवा गुगलमा लगेर के हो लोटरी म तपाईँहरूलाई चाहिँ म बुझाउन गइरहेको छु, हेर्नु होला है त। म चाहिँ यो स्क्रिन चाहिँ तपाईँलाई मैले स्क्रिन रेकर्ड गर्नेछु, त्यो स्क्रिन रेकर्ड गरेर चाहिँ मैले राखिदिनेछु, तपाईँले पनि तपाईँको मोबाइलमा हेर्नु होला है त। अब यहाँसम्म तपाईँहरूले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ भने त्यति त तपाईँले पक्कै पनि गर्न सक्नुहुन्छ होला होइन। सो अब ढिलो नगरिकन आउनुहोस् मोबाइलको स्क्रिनतिर जाउँ। सो अब तपाईँहरूले पनि म सँगसँगै हिँड्नु होला। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँहरूको कुन चाहिँ ब्राउजरको चलाउनुहुन्छ, जस्तो गुगल छ भने गुगल होइन, सफारी छ भने सफारी, केबाट चलाउनुहुन्छ त्यसमा जानु होला। म चाहिँ अहिले यहाँ चाहिँ गुगलमा गर्ने भएको चाहिँ म गुगलमा गएँ, हेर्न सक्नुहुन्छ। गुगलमा गएर अब चाहिँ के टाइप गर्ने भन्दाखेरि तपाईँहरूले पनि टाइप गर्नुहोस् है, के छ तपाईँहरूले पनि टाइप गर्नु होला, मैले टाइप गर्दैछु। अब गुगलमा गएर चाहिँ होइन LOTTERY lottery in KOREA भनेर सर्च गर्नु होला है। तपाईँहरूले पनि सर्च गर्नु होला, गर्नुभयो गरिहाल्नुहोस्। ल यति गरिसके पछाडि यसलाई गो गर्नु होला अथवा सर्च गर्नुहोस् होला। यहाँ आउँछ, यहाँ देख्नुभयो होला लोटी लेजर भनेर देख्नुभयो होला होइन, अथवा यहाँ देख्नुभयो होला तपाईँले Lotto South Korea make your dreams comes true भनेर आयो होला होइन। यसैलाई चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। ल गर्नुहोस् होइन। क्लिक गरेपछि यो इन्टरफेस खुल्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्या, यो चाहिँ अघिल्लो हप्ताको लकी ड्र नम्बर हो है। यो चाहिँ अघिल्लो हप्ताको लकी ड्रको नम्बर हो है। तपाईँले हेर्न सक्नुहुन्छ 2 13 15 16 33 43 छवटा नम्बर। तपाईँहरूलाई छवटा नम्बर पठाउनुहोस् भन्छौँ नि त हामीले, त्यो छवटा नम्बर चाहिँ यो हो है। अनि तपाईँले यदि अघिल्लो हप्ता मलाई 2 13 15 16 33 43 नम्बर पठाउनु भएको हुन्थ्यो भने तपाईँ अहिले कति जित्नुहुने रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् डिभिजन 1मा हेर्नुहोस् है त, डिभिजन 1 त्यसको त्यो नम्बरको तलपट्टि यहाँ कलर कलरको ठुल्ठुलो नम्बर छ नि बल जस्तो, त्यसको तलपट्टि हेर्नुभयो भने डिभिजन प्राइज पुल र विनर भन्ने छ नि त, त्यो हेर्नु होला। अब त्यो डिभिजनमा चाहिँ भनेको एक डिभिजन भनेको फर्स्ट प्राइज, सेकेन्ड डिभिजन भनेको चाहिँ सेकेन्ड प्राइज, डिभिजन 3 भनेको चाहिँ थर्ड प्राइज, डिभिजन 4 भनेको चाहिँ फोर्थ प्राइज र डिभिजन 5 भनेको चाहिँ फिफ्थ प्राइज। यसमा चाहिँ फर्स्ट प्राइज जित्नुपर्छ भन्ने छैन, यसमा चाहिँ अब फिफ्थ प्राइजबाट थोरै मिलाए पनि अब प्राइज जित्न सकिने रहेछ क्या। सो अब चाहिँ अब फर्स्ट प्राइजको कुरा गरौँ है। यहाँनिर फर्स्ट प्राइज कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले गर्नुहोस् है, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जस्तो अब प्राइस पुल भनेको चाहिँ यति अमाउन्ट हो भन्ने कुरा है, यति पैसा हो है भन्ने कुरो हो। अनि अब यहाँ हेर्न सक्नुहुन्छ अमाउन्ट चाहिँ कति रहेछ त भन्दाखेरि 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब 29 अरब, यहाँको कोरियन वान 29 अरब कति हो कति हो है। यो चाहिँ मैले पनि भन्न जानिनँ, तपाईँले हेर्नु होला 29 अरब। जस्तो अब विनर चाहिँ यतापट्टि हेर्नुभयो भने विनर छ कतिजना, 15 जना। यहाँनिर हेर्न सक्नुहुन्छ 15 विनर भनेर देखिराख्नु भएको होला। 15 जनाले चाहिँ अघिल्लो हप्ता जितेछन्। कति जितेछन् त भन्दाखेरि हेर्नुहोस् फेरि गनौँ, 15 जनाले चाहिँ इच भनेर चाहिँ प्रत्येकले कति जित त्यो अगाडिको चाहिँ प्राइस पुल भनेर चाहिँ यति अमाउन्ट थियो त्यति हो। जस्तो यो चाहिँ अनि 15 जनाले जितेको अमाउन्ट चाहिँ यतापट्टि छ, हेर्न सक्नुहुन्छ तपाईँले। उतापट्टिको चाहिँ एकमुष्ट अमाउन्ट भयो, यतापट्टि चाहिँ अब कतिजनाले जिते त त्यो चाहिँ त्यतिमै भाग लाग्छ कि त्यतिमै डिभाइड हुन्छ, त्यो तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस् 15 जना चाहिँ प्रत्येकले कति जितेछन् त हेर्नु भन्दाखेरि चाहिँ 1 अरब 93 करोड लगभग लगभग भनौँ। यो चाहिँ तपाईँको चाहिँ नेपाली अमाउन्ट भनेको 19 करोड, यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यो तपाईँले पनि सर्च गर्नुहुन्छ है यसरी गएर होइन, जसले चाहिँ स्क्याम यताउता होइन अलिकति अर्कालाई अम्ला देखाउनु भन्दाखेरि अलिकति थोरै रिसर्च पनि गर्नु होला। अनि तपाईँले पनि यो मजाले हेर्नु होला। अब बोल्नु सोल्नु छैन त्यत्तिकै अर्कालाई चाहिँ अम्ला उठाउनु भन्दा अलिकति थोरै रिसर्च गरेर गर्नु होला। यो चाहिँ सबैलाई भनेको होइन, यो चाहिँ उहाँहरूलाई भनेको जो चाहिँ अलिकति रिसर्च नगरिकन, जो थोरै अध्ययन नगरिकन उहाँहरूले चाहिँ आएर चाहिँ बोल्नुहुन्छ, उहाँहरूको लागि भनेको। अनि अरूको लागि चाहिँ यो नलेज हो भनौँ न, तपाईँहरूलाई चाहिँ एउटा जानकारी भनेर बुझ्नु होला, अन्यथा नलिनु होला। के गर्नु यस्तै छ, सबै कुरा बुझाउनु पर्ने हुन्छ। राम्रो काम गर्दाखेरि खुट्टा तान्ने हो कि के हो कुन्नि खोइ, अब उल्टो पैसा खर्च गरिदिनु छ, उल्टो अब तपाईँहरूको असम्भव हुने काम मैले चाहिँ यहाँबाट सम्भव बनाइदिएको छु। एउटा तपाईँलाई चाहिँ होइन एउटा यो चाहिँ एउटा माध्यम बनिदिएको छु। त्यो हुँदाखेरि पनि गर्दाखेरि पनि अब यस्तो भन्छन्, अब ठिकै छ भन्नेलाई भन्न दिनुपर्छ, केही छैन ठिकै छ भनौँ। अनि यति त अब बुझिसक्नु भयो होला होइन। अरू प्राइजहरू तपाईँले हेर्नु होला। यो चाहिँ अर्को विस्तृत भिडियो चाहिँ मैले फेरि ल्याउने छु, कसरी हेर्ने अनि कसरी काट्ने, नम्बर चुज गर्ने भन्ने विषय चाहिँ म फेरि ल्याउने छु, त्यो चाहिँ हेर्दै गर्नु होला। अब अहिले चाहिँ यो फेक हो कि होइन त भन्ने मात्रै भएको भएर देखाएको। अब हिस्ट्री हेर्नुहोस् होला है, हिस्ट्री हेर्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर देख्नु होला यो चाहिँ प्रत्येक हप्ता यसरी चाहिँ एपिसोड हुन्छ क्या। जस्तो अघि 1163 माथि देख्नु होला फर्स्टमा 1163 एपिसोड हो। अब आउने यो तपाईँहरूले पठाएको नम्बर चाहिँ 1164 एपिसोड हुन्छ है, त्यो हेर्नु होला। त्योभन्दा अगाडिको 62 61 यसरी नै 60 हुँदै आएको छ, क्रमशः क्रमशः आएको छ। अब नम्बरहरू चाहिँ यिनै हुन्, यिनीहरू नै तपाईँले हेर्न सक्नुहुन्छ, यिनै परेको नम्बर हुन्। प्रत्येक हप्ता डेट पनि यता हेर्न सक्नुहुन्छ, राइट साइडपट्टि 25 मार्च 15, यो हप्ता हप्तामा हुन्छ होइन यो चाहिँ। अनि यो तपाईँले 2025 मार्च 8 अथवा मार्च 1 फेब्रुअरी 22 यो तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि रिसर्च गर्नु होला। अब यति देखाएपछि तपाईँहरूले पनि अब मान्नुहुन्छ होला नि त होइन, यो चाहिँ फेक होइन रहेछ भनेर, यो चाहिँ रियल हो होइन। त्यसको लागि चाहिँ मैले यो देखाएको। अब मलाई विश्वास नगर्नु होला, म त्यसमा गर्नु होला पनि भन्न सक्दिनँ, तर पनि गुगललाई त विश्वास गर्नुहुन्छ नि होइन। अब मलाई नगर्नुहोस् केही छैन, तर गुगललाई विश्वास गर्नुहोस्। मोटामोटी कुराहरू यी नै हुन्। अब तपाईँहरूलाई सबै कुरा मैले बुझाइसकि नै हालेँ, हेर्नु होला। अहिले इन्टरनेटको जमाना छ, थप बुझ्न चाहनुहुन्छ भने तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। अब कुरा यति नै हुन्। अब अरू कुराहरू जिज्ञासाहरू छ भने मलाई पेजमा मेसेज गर्नु होला। तपाईँको जिज्ञासा के छ, म तपाईँहरूको जिज्ञासा चाहिँ समाधान गर्ने अथवा तपाईँहरूको जिज्ञासा चाहिँ भनिदिने एकदम प्रयास गर्नेछु। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब यस सम्बन्धी हाम्रो अगाडिको भिडियोहरू पनि हेर्नु होला। अनि अब यस्तै भिडियोहरू पनि आउनेछन्। अनि किन चाहिँ तपाईँलाई चाहिँ हामीले भन्ने गर्छौँ कि पेजलाई फलो गर्नु होला अथवा युट्युबलाई सब्सक्राइब गर्नु होला, किन भन्छौँ भन्दाखेरि अपडेट लिनुहोस् न त। तपाईँहरूले यो अपडेट लिनुभयो भने पो तपाईँहरूले बुझ्नुहुन्छ त होइन, यो के रहेछ त वास्तवमा भनेर बुझ्नुहुन्छ त। अपडेटै लिनुहुन्न अनि रिसर्च पनि छैन, अनि त्यत्तिकै यो फेक होला कि के होला होइन, आफैले चाहिँ अब के हो कसो भनेर जज गर्नुहुन्छ, त्यो चाहिँ अलिक ठिक भएन नि त होइन। त्यो चाहिँ अब तपाईँहरूले विचार गर्नु होला। अनि अब हामीले युट्युबमा चाहिँ किन सब्सक्राइब गर्नु होला भन्यो भने त्यहाँ अब भिडियो आउँछ, अब यो पनि भिडियो युट्युबमा आउँछ नि त, तपाईँले पनि हेर्नु होला। यो हेर्नुभयो भने त बुझ्नुहुन्छ होला नि त होइन। हो त्यो भएको भएर चाहिँ गर्नु होला। गर्नु भने त तपाईँलाई नोटिफिकेसन आउँछ, अनि नोटिफिकेसन आयो भने तपाईँले बुझ्नुहुन्छ नि त के रहेछ भन्ने कुरो। सो त्यही भएर चाहिँ त्यहाँ गर्नु होला। अब युट्युबमा त्यति मात्रै होइन, हामीले चाहिँ युट्युबमा चाहिँ तपाईँको स्लिप शुद्ध पैसा पठाएको स्लिप पनि राख्छौँ क्या, काटेको नम्बर पनि हामीले त्यहाँ राख्छौँ। जुन जति पनि अब चाहिने प्रमाणहरू हुन्छ त्यो सबै हामी राख्छौँ क्या तपाईँहरूलाई होइन, विश्वास दिनको लागि अथवा तपाईँहरूलाई अब त्यो राख्नु पनि पर्ने हुन्छ नि त, हामीले त्यो हामी राख्छौँ। त्यसको लागि युट्युब सब्सक्राइब गरिराख्नु होला, जोडिराख्नु होला। पेजलाई पनि अब फलो गर्नुहोस् भन्छु नि त हामीले। किन गर्नु होला भन्दाखेरि त्यहाँ अपडेट ल्याउँछौँ क्या। किन भन्दाखेरि यो परदेशमा छु म पनि होइन, म पनि यहाँ भनेको चाहिँ अब एउटा श्रमिकको रूपमा आएको हो, एउटा काम गर्न आएको हो होइन। अब तपाईँहरूको नम्बर कहिले म नकाटिदिन पनि सक्छु, नभ्याउनु पनि सक्छु होइन।
किन त भन्दाखेरि अब कहिले दुःख बिरामी पनि परिन्छ, त्यो एउटा कुरो एउटा पाटो भयो। दोस्रो कुरा भनेको चाहिँ लगातार काम भयो भने त म तपाईँहरूलाई त अब यो नम्बर काट्न त सक्दिनँ नि त, असमर्थ हुन्छ नि त। अनि त्यो भएको कारण त्यस्तो अपडेटहरू चाहिँ त्यहाँ आउँछ क्या पेजमा। त्यो भएको कारणले गर्दा चाहिँ पेजमा फलो गर्नुहोस्, पेजमा चाहिँ अपडेट हुनुहोस् भन्नु कारण चाहिँ त्यो हो क्या। अनि कतिजनाहरूले चाहिँ अब नम्बर त पठाउनु भयो, तर उहाँहरूले चाहिँ न फलोइङ छ न अब चाहिँ सब्सक्राइब छ, अनि मेसेजमा आएर चाहिँ मेरो के भयो, कसो भयो, रिजल्ट कहिले, त्यो चाहिँ सबै दिन पनि मैले सक्दिनँ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पेजमा चाहिँ हामीले ट्याक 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 हाल्छौँ कि, त्यहाँ तपाईँहरूले हेर्नु होला, अपडेट लिनु होला। त्यही भएको कारणले गर्दा त्यो पनि गर्नु भनेको हो क्या। अब त्यतिकै पनि भनेको होइन, अपडेट त लिनु पऱ्यो नि त हजुरहरूले। मैले हजुरको लागि त्यति गरिदिए पछाडि त्यति त तपाईँले आफ्नो लागि गर्नुहुन्छ होला नि, होइन र? त्यो चाहिँ फेरि तपाईँहरूकै लागि हो नि त, त्यो तपाईँहरूकै फाइदाको लागि होइन र। किन त भन्दाखेरि हामीले अपडेट राख्छौँ होइन, त्यो अपडेट त तपाईँले लिनुभयो भने तपाईँलाई सजिलो हो नि त होइन। म त अब यो त सहयोग हो, अब मलाई मन लागेन म त गर्न पनि सक्दिनँ फेरि होइन, त्यो हो नि त। अब मलाई मन लाग्यो भने गर्ने हो, त्यसको लागि फेरि तपाईँहरूले पनि अब तपाईँहरूको सपोर्ट पनि हुनु पर्यो। तपाईँहरूले अब होइन, तपाईँहरूले चाहिँ अब यो चाहिँ मेरो एउटा सहयोग हो नि त, त्यो चाहिँ तपाईँहरूले पनि सहयोग गर्नु पर्यो आफूले आफूलाई र तपाईँले अरूलाई। जस्तो मैले तपाईँलाई सहयोग गरेँ, तपाईँले फेरि अरूको लागि पनि त सहयोग गर्नु पर्यो नि होइन र। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म के पनि भन्न चाहन्छु भने अब जसले चाहिँ होइन अरूलाई अरूप्रति सहयोगी भावना राख्नुहुन्छ, तपाईँहरूले चाहिँ गर्न सकेको सहयोग गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले सहयोग गर्ने हो क्या। जस्तो तपाईँले चाहिँ अब होइन म त्यो तपाईँ नम्बर पठाउनु भयो, हामीले त्यहाँ सेयर गर्नुहोस् भनेको हुन्छौँ, त्यहाँ सेयर गरिदिनुहोस् न। अब तपाईँलाई परेन भने उसलाई पर्छ नि त, तपाईँको कारणले उसलाई पर्छ, भोलि उसलाई पऱ्यो भने पनि तपाईँलाई पनि त गाह्रो साह्रो पर्न सक्छ नि त, तपाईँलाई पर्छ भन्ने पनि छैन क्या, उसलाई पऱ्यो भने तपाईँलाई पनि सहयोग मिल्छ क्या। हामीले त्यो सिस्टम बनाएको छौँ नि त होइन। अब मलाई पनि गाह्रो पर्न सक्छ, तपाईँलाई पनि पर्न सक्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सहयोगी बन्नुहोस्। अनि अब हामीले भनेको छौँ, तपाईँहरूले त लेखेर पनि पठाएका छौँ होइन, पऱ्यो भने त पर्नेले त 40% लानुभयो, बाँकी त रहन्छ नि त अझै 40% र फेरि 20%। त्यो 40% चाहिँ सयन हेल्थमा जान्छ क्या। त्यो सयन हेल्थमा जानु भनेको चाहिँ फेरि पर्नेले त पऱ्यो, नपर्ने तपाईँ अथवा अरू जो हुनुहुन्छ दिनदुखी असहाय, उहाँहरूलाई चाहिँ त्यो जान्छ नि त फेरि होइन। अथवा तपाईँ पनि त बन्न सक्नु होला भोलिको दिनमा होइन, अथवा मलाई पनि बन्न सक्ला होइन, त्यसमा तपाईँले पनि लाभ लिन सक्नुभयो नि त। अनि त्यसकै लागि चाहिँ होइन यो सहयोगीहरूको लागि, सहयोगको लागि नै त खोलेको यो सयन हेल्प्स। यसो सोच्नुभयो कहिले यो सयन हेल्प्स कस्तो नाम होला भनेर सोच्नुभयो? एकचोटि सोच्नुभयो त होइन, त्यो एकचोटि एकछिन प्रश्न गर्नु होला। यो चाहिँ खासमा चाहिँ होइन एउटा हेल्पको लागि के, जो अलिकति दिनदुखी असहाय हुनुहुन्छ उहाँहरूको लागि चाहिँ खोलिएको यो पेज हो अथवा यो च्यानल हो भनौँ न, सहयोगार्थ कोष भनौँ न। तपाईँहरूलाई चाहिँ अहिले म के पनि भन्न चाहन्छु भने भोलिको दिनमा कसैलाई पर्यो भने पनि एक रुपियाँ पनि मैले खाने छैन है होइन। त्यसको लागि के गर्नुपर्ने, मैले मा कसम खानु पर्यो कि अथवा भगवान कसम खानु पर्यो कि के हो त्यो खाम्ला कि गीतामा हात राख्नु पर्यो कि होइन, त्यो राखौँला होइन। एक रुपियाँ पनि मैले खाने छुइनँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ आएको मलाई एक रुपियाँ पनि आवश्यक छैन। यो चाहिँ नितान्त सम्पूर्ण तपाईँहरूकै लागि हो, यहाँहरूकै लागि हो भन्न चाहेँ। अनि अर्को कुरा के पनि अवगत गराउन चाहन्छु भने यो पेज छन् जुन होइन हाम्रो फेसबुक पेज सयन हेल्प्स अनि जुन हाम्रो युट्युब च्यानल छ, यो चाहिँ नितान्त यहाँहरूकै लागि खोलिएको हो होइन। यसबाट भोलिको दिनमा राम्रो भयो अथवा ग्रो भयो, एक रुपियाँ पनि रकम धनराशि चाहिँ हामीले युज गर्ने छैनौँ। यो चाहिँ नितान्त अरूको लागि गर्नेछौँ। र अब लोट्रो पर्छ पर्दैन त्यो अलग कुरा हो, तर पेज ग्रो अथवा युट्युब ग्रो भयो भने त होइन यसबाट त अब कति कति ग्रो हुनसक्छ, कतिसम्म जान सक्छ होइन, त्यो तपाईँहरूलाई थाहा छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यो पेजलाई अथवा यो युट्युबलाई अगाडि बढाउन मद्दत गर्नुहोला। अरू कोहीलाई पनि तपाईँको कारणले अरू कोहीलाई पनि सहयोग मिल्छ भने किन नगर्ने त होइन र। सो यहाँहरूलाई मनमा लागेको जिज्ञासा चाहिँ क्लियर भयो होला भन्ने आशा गर्दछु। यति भन्दा पनि बुझ्नु भएन भने तपाईँहरूले पेजमा मेसेज गर्न सक्नुहुन्छ। म चाहिँ त्यहाँ तपाईँलाई चाहिँ मेरो ओरिजिनल आइडी दिएर हुन्छ कि कसरी हुन्छ तपाईँहरूलाई चाहिँ एकदम बुझाउने प्रयास गर्नेछु। सो अर्को भिडियो चाहिँ मैले अब कसरी त होइन नम्बर चुज गर्ने भन्ने बारेमा ल्याउँदैछु, त्यो तपाईँहरूले हेर्नुहोला। त्यसमा चाहिँ मैले विस्तृत जानकारी सुरुदेखि कसरी चुज गर्ने, कुन कुन पर्न सक्छ, कसरी कसरी गर्ने, कतिदेखि कति नम्बर हाल्ने, अनि कति प्राइस पर्छ, अनि त्यो प्राइस तपाईँहरूले कसरी पाउनुहुन्छ, तपाईँको लागेको कुराहरू विस्तृत रूपमा मैले लिएर आउनेछु। अझै जिज्ञासा लागेको कुराहरू छ भने तपाईँहरूलाई कस्तो कस्तो लागेको छ तपाईँको क्वेसन चाहिँ तल कमेन्ट गर्नु पनि सक्नुहुन्छ। अनि त्यो कमेन्ट हेरेर मैले तपाईँको कमेन्टको अनुसारको मैले फेरि त्यो भिडियो ल्याउनेछु। सो यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूले बुझ्नु होला, स्टे कनेक्टेड अनि पेजलाई फलो र युट्युबलाई सब्सक्राइब गर्न नभुल्नु होला। See you in next video with new update. Bye bye.